गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। श्री राम जय राम जय जय राम। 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 मंगल भवन मंगल हारी, द्रवौषु दशरथ अजिर बिहारी। सीतापति रघुकुल तिलक प्रभु राम की जय। गौरी शंकर भगवान की जय। लक्ष्मी नारायण भगवान की जय। सम्पूर्ण पितृहरू की जय। भक्त र भगवान की जय। परमाराध्य परमात्माका मंगलमय अमृत श्रवण गर्दै दिव्य प्राकश्यमय सम्पूर्ण देवहरूको कार्य परिपूर्ण गर्नेवाला, सम्पूर्ण प्राणीहरूलाई अभय प्रदान गर्ने, आफ्ना स्वजनहरूको सम्झना गर्ने यो पावन्यमय सोह्र श्राद्धको समयको आगमन भएको छ। पार्वण पर्व रूपको श्राद्धको आगमन भएको छ। श्रद्धा सुमन अर्पण गर्ने समय आएको छ। यो पावन्यमय पितृपक्षले सबैलाई कल्याण गरून्, आफ्ना आफ्ना पितृहरूले सबैलाई अभय प्रदान गरून्, कार्य सिद्धि होस् भन्ने कामना गर्दै साधना सञ्जीवनी कार्यक्रम GNN HD television एवं AP1 टेलिभिजनको प्रातःकालीन प्रस्तुति यहाँहरूका लागि जय श्री राधे। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्ता श्रीरामचन्द्रं शरणं प्रपद्ये। भगवानका मंगल्यमय अमृत श्रवण गर्दै सम्पूर्ण पितृमात्रको कल्याण होस् भन्ने भावका साथमा गौरी शङ्कर प्रभु बारम्बार प्रभु रामका आनन्द र प्राकश्यमय अमृतको आस्वादन गरिबक्सिन्छ। पार्वती महारानी सर्वदा अभय प्रदान गर्ने अभय चरणारविन्द भगवानका अभय प्रदान गर्नेवाला ज्ञानको श्रवण गर्नुहुन्छ। आशुतोष त्रिपुरारी प्रभु सर्वदा राम नामको उद्घोष गरिबक्सिन्छ। सम्पूर्ण प्राणी मात्रले, जीव मात्रले कल्याणका लागि राम नाम जप्नु पर्दछ। यसैले पुण्यशील आफ्ना जनहरूको कल्याण गर्नका लागि बारम्बार रामको नाम उच्चारण गर्नुपर्दछ। रामाय रामचन्द्राय रामभद्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। अतुलित बलधामं स्वर्णशैलावदेहं धनुजवन कृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। साक्षात् भगवान रौद्रात्मक शिव स्वरूप शिव नै हनुमान हुनुहुन्छ। त्यसैले रुद्रात्मक भनेर शिवलाई आराधना गरिन्छ। रुद्रात्मक भनेर भगवान हनुमन्तलाललाई हामी वन्दन गर्दछौँ। रुद्र भगवानको स्वरूप नै हनुमान हुनुहुन्छ। यसैले हनुमानको पूजा गर्नाले प्रभु राम खुसी हुनुहुन्छ। हनुमानको पूजा गर्नाले महादेव प्रसन्न भइबक्सिन्छ। यसैले श्रद्धापूर्वक हनुमन्तलाल सम्पूर्ण प्राणीहरूको गति प्राप्त होस्, प्राणीहरूको कल्याण होस्, दिवंगत हुनुभएका, परमगति हुनुभएका शरीरलाई यो जगतबाट विदा गरेर कल्याणको स्वरूपमा प्राप्त हुन नसकेका अनेक प्रकारका भूत प्रेत पिशाच आदि बनेर सबैलाई तर्साउने, सबैका मन मस्तिष्कहरूमा पसेर दुःख दिने। अनि हामी भन्छौँ नि यता दुखन्छन्, यता दुखन्छन्, यता दुखन्छन्, यता दुखन्छन्। अनि हटाउनलाई के गर्ने त भन्दा पितृहरूको उद्धारका कार्य गर्नुपर्छ। पितृदोष लाग्यो भने पनि शरीरका अङ्गहरू साह्रै प्रकारद्वारा दुख्ने गर्छन्, कार्यहरूमा व्यवधान आउने गर्दछ। यसैले कल्याणका लागि स्वजनहरूले, जसका शरीर छन्, जो बाँचेका छौँ, जो रहेका छौँ, जसका परम्पराको अन्नदान पान गरेर खुनद्वारा हामी बनेका छौँ, ती जनहरूले श्रद्धापूर्वक तर्पण गर्नुपर्दछ, श्रद्धापूर्वक जल अर्पण गर्नुपर्दछ, श्रद्धापूर्वक अन्न तण्डुल अर्पण गर्नुपर्दछ, श्रद्धापूर्वक नैवेद्य आदि अर्पण गर्नुपर्दछ। र समय प्राप्त हुँदा, पार्वणको समय जब आगमन आउँछ, सोह्र श्राद्धको महापर्वको आगमन हुन्छ, सारा देवहरू पितृहरू एकदम प्रकारद्वारा प्रसन्न भएर ओहो सोह्र श्राद्धको समय आएको छ। एक पक्ष होइन, यहाँ दुई पक्ष भएको छ, किनभने पूर्णिमामा सुरु हुन्छ, गएर अमावस्यामा समाप्त हुन्छ। सबै सारा प्राणी मात्र जुन समयमा जसले शरीर छोड्नु भएको छ त्यसैको आधारमा सोह्र श्राद्धभरि समय अनुकूल हेरेर अथवा आफ्नो परमगति भएकै दिनलाई अनुकूल पारेर त्यो दिन सारा प्रकारका अडचनहरूलाई छोडेर माङ्गल्यमय आफ्ना पितृदेवहरूलाई जलार्पण गर्नुपर्दछ, तिलार्पण गर्नुपर्दछ, अन्नार्पण गर्नुपर्दछ र वस्त्रादि नैवेद्य आदि धूपदीप निराजनहरू अर्पण गर्नाले ती जीवहरूका सारा प्रकारका मनोकामना परिपूर्ण हुन्छ। इच्छा अनेक भएको छ, मनमा शुभ विचार आएको छ, तर गर्न सकेन भने पनि ओहो कमसेकम मेरो जनले मेरो कल्याणका लागि गर्ने बडो इच्छा गरेको छ, त्यसमा पनि पितृहरूको आशीर्वचन मिल्छ। यसैले आज्ञा भएको छ भगवानले, जहिले शुभ कर्म गर्ने मनसुबा बन्दछ त्यही दिन शुभ कर्म गर्न थालिहाल्नु पर्दछ। त्यो नै मङ्गलमय समय हो। जुन दिन तिमीलाई शुभ कार्य गर्ने मन बनो त्यही दिन तिम्रो भाग्यको उदय भइसकेको छ। जन्म मृत्युको महाभवाटवी समाप्त हुँदै गएको छ। दुःखका आलयहरू आफै सकिँदैछ। सुख र आनन्द परमात्मा ब्रह्म विषयगत वस्तुहरू आनन्दमा आलोकित भएका छन्। दुःख भन्दाखेरिमा दुःख त्यो परमात्मामा जब श्रद्धा भाव अर्पण हामी गर्न सक्दैनौँ, दुःख पनि हामीले भोग्नु पर्दछ। यसैले भगवान महादेवले सम्पूर्ण प्राणी मात्रको कल्याणका लागि राम नामको बुटी श्रवण गराउनु भनेर आदेश गर्नुभएको छ। अञ्जनी पुत्र हनुमान रुद्रात्मक हुनुहुन्छ, रुद्र भगवान शिवस्वरूप हुनुहुन्छ। उहाँले सर्वदा रामको ध्यान गर्नुहुन्छ। रामको भजन गर्दा गर्दै राममय आफै हुनुभएको हुनाले हामीले श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी बरनहु रघुबर विमल जसु जो दायक फलचारी बुद्धिहीन तनु जानिके सुमिरहु पवन कुमार बल बुद्धि विद्या देउ मोहि हरहु कलेश विकार सियापति रामचन्द्र की जय पवन सुत वीर हनुमान की जय भनेर हामी गान गर्दछौँ। गान कसको गरेको यो भन्दा रामको गरेको। रामका भक्तको गान गर्नाले हे शौनक हो, रामको पूजा हुन्छ। यसैले हनुमन्त लाल सर्वदा भगवानको सेवामा तल्लीन हुनुहुन्छ। जब मनुष्य आफ्नो सेवाका लागि जीवलाई सेवा गर्ने भाव पैदा हुन्छ, मनसुभाव बन्दछ, तब बाहिरका सम्पूर्ण विकारहरू आफै सकिँदै जान्छ, त्यो विकार रहँदैन। भगवानले अर्जुनका समीपमा अनाश्रित कर्मफलम कार्यं कर्म करोति य न च सन्यासी च योगी न निराग्नि चाक्रियः भनेर आज्ञा भएको छ। अथवा निराग्नि न चाक्रियः। हे अर्जुन, सबै चिजहरू परित्याग गर्दैमा सन्यासी हुँदैन। भगवान परमात्मामा अर्पण बुद्धि गर्नाले जीव मोक्ष हुन्छ। यो जगतमा रहेर पनि यदि कर्म वासनाहरू रहिरहेको छ, लिप्त भएर सारा प्रकारका मोह अन्जनहरूले आँखालाई ढाकिदिएको छ, ब्रह्मानन्दको विषयलाई शोभित गर्दैन भने ती जनहरूले अनाश्रित कसरी हुन सक्छन्? अथवा मैले फलानो कार्य गरेपछि पितृहरूले हामीलाई आशीर्वचन दिनुपर्छ, देवहरूले आशीर्वचन दिनुपर्छ, महापुरुषले आशीर्वचन हामीलाई दिनुपर्दछ, धन दौलत आदिहरू शुभ कार्यहरू बन्नुपर्दछ भन्ने भावनालाई मेरो भक्तले छोडिदिन्छ। मेरो भक्तले मिलोस् वा नमिलोस् त्यसको विषयमा प्रभाव गर्दैन। पुण्यकाल समय आएको छ, त्यो समयमा बारम्बार भगवान परमात्माको स्मरण गर्दछ, भगवानकै स्वरूपमा आफ्नो परम्परालाई लगेर जोडिदिन्छ। यो जोड्ने समय हो, विश्लेषण गर्ने समय होइन, यो संश्लेषण गर्ने समय हो। यो जोड्ने समय हो, वन्दनको समय हो, भगवानसँग जोडिने समय हो। तर अनाश्रित लोभ लालच आदि मोहबाट रहित बनेर, बाहिरका विकारहरूबाट रहित बनेर जनहरूले आत्मालाई संयम गराउनु पर्दछ।
हामी कुनै न कुनै प्रकारको लोभले, लालचले र कुनै चिज प्राप्त हुन्थ्यो अब नहुने भयो भनेर हामी रोइरहेका हुन्छ, स्वार्थ त्यहाँनिर रहिरहेको हुन्छ। तर एउटा कुरा छ अर्जुन, वास्तवमा भगवान परमात्मा सम्पूर्ण प्राणीहरूका दाता हुनुहुन्छ। उसको आश्रय स्वीकार गर्नाले कुनै पनि प्रकारका वस्तुहरूको आवश्यक पर्दैन, कुनै पनि वस्तुहरूको माग गरिरहनु पर्दैन। किनभने पिता माताजीका अगाडि आफ्ना पुत्र पौत्रादिहरू आएर हेर्दछन् मात्रै भने, आउँदछन् मात्रै भने, त्यसमा दण्डवत गर्दछन्, सेवा गर्दछन्, माया गर्दछन् भने उहाँहरूले जति चिज छ बिना हिसाब किताब सबै चिजहरू दिइदिनुहुन्छ। यस्तै प्रकारद्वारा म भगवान नारायण परमात्मा मेरा भक्तहरूले दुःख पाएको, सर्वदा जीव मात्रबाट ताडना गरिएको यस्तो मैले देख्न सक्दिनँ। त्यसैले त्यस भगवानको सेवा गरेर के मिल्दछ, श्राद्धादि पुण्य कर्महरू गरेर के मिल्दछ, हामीले किन गर्नुपर्ने भन्ने विविध प्रकारका विचार पैदा हुन सक्छन्। तर कर्म तिमी यो शरीर प्राप्त भएपछि पुण्य कर्म गर्नै पर्दछ। पुण्य कर्मका लागि पितृ कार्य गर्नै पर्दछ। पार्वण श्राद्धादिको पर्व, दिव्य उत्सव, महोत्सव मनाउनु पर्दछ। किन? देवताहरू सबै घर घरमा आगमन हुन्छ आफ्नो तिथिका दिनमा, स्वर्गीय भएका दिनमा, पुण्यकालका समयमा आगमन हुन्छ। त्यसैले पितृदेवहरूलाई स्मरण गरेर हामीले जे भोजन बनाउँदछौँ त्यो भोजनलाई 16 दिनसम्म नै शुद्ध भोजन दक्षिणपट्टिको दिशामा राखिदिनुपर्छ। किनभने हाम्रा पितृहरू दक्षिण दिशाको बाटो गरेर पाल्नुहुन्छ। देवताहरूको साथमा पितृहरूको एजन पूजनहरू हुँदछ। त्यसो हुनाले देवताहरू सर्वदा सर्वोपरि हुनाले देव पूजन गरेर पितृ पूजन हुँदछ। अब बदरीका आश्रममा भने देव पूजन हुन्छ। देव पूजनमा भगवान परमात्मालाई लगाइएको भोग तुलसी पत्र चयन जो प्रभुलाई गरिएको हुन्छ, सोही तुलसी पत्रद्वारा भगवानलाई भोग लगाइन्छ। र भगवानको मङ्गलकारी कार्य भइसके पश्चात भगवानका पिण्डदानादि पुण्य कर्महरू हुन्छन्। श्राद्ध आदि पुण्य श्रद्धा कस्तो छ, यहाँ यति धेरै उति धेरै भन्ने छैन। गर्न सके त पृथ्वी नै दान गरे पनि केही फरक पर्दैन, किन भगवानको लागि हो नि। बलि राजाले दान गर्नु हो, सम्पूर्ण त्रिलोक 14 भुवन नै दान गर्नु हो, अन्तिममा आफ्नो शिर पनि दान गर्नु हो। र भगवानले आज्ञा हुन्छ सबै दान गरौँ, मेरो भक्त अब के खान्छ होला, कहाँ बस्छ भन्दा भगवानका साथमा मेरा साथमा बस्दछ। मेरो भक्त अबको गोठालो मैले गर्दछु, किनभने यो जगतमा सबै मेरो भइगयो, दान दिएको चिज फेरि स्वीकार गर्न हुँदैन। भगवानले आज्ञा भयो, बलिराज तिमी ठुलो दिव्य भक्त भयौ, पाताल लोकमा गएर बस, म द्वारपाल बनेर तिम्रो दर्शन गरिरहँदछु, सर्वदा तिमी दर्शनीय मेरो गरेर आनन्दित हुनेछौ भनेर आज्ञा भएको छ। दानको कार्य, श्राद्धको कर्म, गरिएका कर्महरू अनाश्रित भएर अथवा काम्य भावबाट रहित बनेर मेरो फलानु काम पुरानो होस्, फलानु काम पुरा होस्, फलानु काम पुरा होस्, फलानु काम पुरा होस् भन्ने भावनालाई परित्याग गर्दछ। आशै नै गर्दैन। आशै नगरेपछि पनि उसका सम्पूर्ण कार्यहरू परिपूर्ण हुन्छन्। तर श्रद्धा पूर्वक अनाश्रित कर्म फलम कार्यम कर्म करोति यः, बारम्बार शरीर प्राप्त भएपछि अनाश्रित भएर भगवान परमात्मा मेरो शरण स्वीकार गर्नुपर्दछ। यसैबाट ससन्यासी च योगी च न निराग्निय चाक्रिय। मेरो मतमा छ क्रिया छोड्दाखेरि पञ्चमहायज्ञ छोडियो, पुण्यशील कर्म छोडिए, जसरी भगवानका पुण्य कर्महरू हुने गर्दछन् ती कार्यहरू छोडिए, पितृका पितृयज्ञ गर्न छोडियो, जसरी पितृको तर्पण पुण्य कर्महरू गरिसकेपछि पितृयज्ञ हुन्छ, पितृमोक्ष हुन् भनेर पितृयज्ञ हुन्छ। यी दिव्यमय हवनादि महापुण्य देवहरूको पूजनका साथमा आफ्ना जनहरूको पनि नाम उच्चारण गरेर हवन आदि महापुण्य कार्यहरू जनहरूले गर्दछन्। तर यसको परिणति सन्यासीले गर्नुहुन्न भन्ने होइन, वानप्रस्थीले गर्नुहुन्न भन्ने होइन। को हो सन्यासी, को हो वानप्रस्थी, को हो कर्मयोगी, को हो ब्रह्मचारी? सन्यासी त्यही हो जसले कर्मफलको आश नराखिकन अब अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाओ महा। मेरो निश्चय छ अटल मनमा एक दिन प्रभुलाई म पाउँदछु। परिवारहरूको आश नलिकन प्रेम लगाउँछु पाओ महा। अब अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाओ महा। भगवानका चरण कमलमा सम्पूर्ण भारहरू जसले अर्पण गर्दछ, अर्पण गर्नका साथमा त्यो सन्यासी भइहाल्यो, त्यो महायोगी भयो। महायोगिभ्य एव च, त्यो दिव्यमय ब्रह्मलाई जानेको हुनाले ब्राह्मण भयो। ब्रह्म जानाति इति ब्राह्मण, परमात्माको भक्त भएको हुनाले त्यो दिव्यमय ज्ञानी जन। तत्त्वदर्शीहरूले अनाश्रित आश्रय कसैको पनि लिँदैनन्, आश्रय गरेर कुनै कार्यहरू गर्दैनन्। बास गर्नुपर्ने थियो गरिदिन्छन्, चल्नुपर्ने थियो हिँड्नुपर्ने थियो हिँडिदिन्छन्। मङ्गलमय भगवान परमात्माका गुणानुवाद गर्नु थियो त्यो गुणानुवाद गरिदिन्छ। जन्म मृत्युका महाभवाटवीबाट सहजै मोक्ष हुँदछ। जन्म मृत्युका महाभवाटवीबाट हे अर्जुन ती सहजै मोक्ष हुन्छन्। त्यसैले बारम्बार आश्रयबाट लोभबाट रहित बनेर जो जीव रहँदछ, जो प्राणीहरू रहन्छन्, ती सन्यासी हुन्, ती योगी हुन्, ती कर्मयोगी हुन्, ती गृहस्थमा रहून्, वानप्रस्थमा रहून्, सन्यासी बनुन्, ब्रह्मचारी बनुन्, नबनुन्, त्योसँग कोही फरक छैन। जय श्री राधे। त्यसैले भगवान परमात्माका मङ्गलकारी कार्यहरू बारम्बार गर्नुपर्दछ। न सन्यास्त सङ्कल्पो योगी भवति कञ्चन आरुढ शरीर योगम कर्म कारणमुच्यते। अथवा आज्ञा भएको छ, भगवानले आज्ञा भयो, न सन्यास त सङ्कल्प, यो कुनै पनि प्रकारका सङ्कल्पहरू गर्दैन उसले।
सङ्कल्प विकल्पको विषयलाई अन्त्य गरिदिन्छ। एकाग्र ब्रह्म विषयक परमात्माको दिव्यमय रसराजमा रमण गर्न पाएपछि अब सङ्कल्प के का लागि गर्ने? विकल्प कुन बाँकी रह्यो? त्योभन्दा अर्को चिजै छैन, त्योभन्दा राम्रो चिज पाउनुपर्ने नै छैन, त्योभन्दा गन्तव्य अर्को ठाउँमा जानुपर्ने नै छैन। मधुरम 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 मधुरम, हामी मधुर वस्तु, मिठो, राम्रो, सुन्दर वस्तुलाई चाहना गर्दछौँ त भगवान आफै मधुर हुनुहुन्छ, आफै सुन्दर हुनुहुन्छ, आफै आनन्दमय हुनुहुन्छ, मङ्गलकारी हुनुहुन्छ। त्यस्ता भगवान परमात्मामा जीवले सङ्कल्पातीत भएर अनाश्रित बन्दछ भने, अनाश्रित भएर आश्रयबाट रहित बनेर परमात्मामा कुनै आशय बेगर मङ्गल भजन गर्दछ, शरण पर्दछ, आत्मपितृदेवहरूको मङ्गल कार्य गर्दछ, मातृदेवहरूका लागि श्रद्धा सुमन अर्पण गर्दछ, प्राणी मात्रका लागि कल्याणका लागि बारम्बार भगवान विभुका अमृतहरू आख्यान गर्दछ, गराउँदछ भने त्यो सन्यासी हो, त्यो महायोगी हो र त्यो तपस्वी हो। त्यस्ता जनहरूको पथमा जो हिँड्दछ ती जनहरू सर्वदा कल्याणमय हुन्छन्। त्यसो हुनाले बारम्बार जनहरूले अनाश्रित बनेर स्वजनहरूको कल्याणका लागि भगवान परमात्माका मङ्गल्यमय श्रद्धा सुमन स्वभाव अर्पण गर्नुपर्दछ। यसैबाट जनहरूको कल्याण छ, यसैबाट सम्पूर्ण प्राणीहरू पद ग्रहण गर्न सक्दछन्। नघटत उद्भव प्रकृति पुरुष यो रजयो। यदि सारा जगतसँग अहङ्कारादि वस्तुहरू जकेटिएर रहेको छ भने भगवानलाई देख्न पनि सकिँदैन, गरिएका कार्यहरू पनि सफल हुन सक्दैनन्। त्यसैले श्रद्धा कति छ, त्यो श्रद्धापूर्वक भगवान पितृहरू र सम्पूर्ण प्राणीहरूलाई हामी अन्नदान, जलदान, वस्त्रदान, महापुण्य पञ्चदान गरेर आफ्ना जनहरूको भाग्य बढाउन सकिन्छ। त्यसैले अनाश्रित भएर कर्म गर्नुहोस्। अनाश्रित भएर कर्म गर्नाले कसैमा वैरभाव पनि आउँदैन। किन भन्दाखेरिमा जो खुसी होस् नखुसी होस् त्योसँग के प्रभाव छ र? त्यसको मूल्याङ्कन गर्ने समय हामीसँग छैन। अनाश्रित भएर भजन गर्नुभएका योगेन्द्र महामुनिन्द्रहरूसँग त्यसको कल्पना गर्ने, खण्डन मुण्डन गर्ने समय छैन। के छ समय भन्दाखेरिमा भज गोविन्दम भज गोविन्दम गोविन्दम भज सजन हो। भगवानको केवल चरणारविन्दमा चित्तवृत्ति लगाउनु र सारा प्राणीहरूको दुःखलाई बडावाग्निद्वारा डढाइदिने यस्तो ज्ञानको अमृत आख्यान गर्नु नै ती जनहरूको पुण्यशील कर्म हुन्छ। यसैले अर्जुन, सारा जनहरूले कल्याणका लागि, आफ्नो कल्याणका लागि, सम्पूर्ण दिवंगत भएका जनहरूको कल्याणका लागि समय अनुसार दिव्यमय समयको आगमनलाई विचार गरेर, मुहूर्त विचार गरेर श्रद्धा अर्पण गर्नुपर्दछ। यो नै मङ्गलकारी छ र सारा प्रकारका बन्धनहरू यो श्रद्धाबाट प्रसन्न हुनुभएका पितृदेवहरूले भवबन्धनलाई काटिदिनुहुन्छ, दुःखहरूलाई काटिदिनुहुन्छ, आनन्दको गति प्राप्त हुन्छ। आनन्दमा जीवहरू मिलुन् र दुःख बिस्तारै समाप्त हुँदै जान्छ। किनभने आश्रय तत्त्व यहाँ छैन। आश्रय केवल परमात्मा भगवान नारायण म वासुदेव हुँ भनेर आज्ञा भयो। भगवानले आज्ञा भएका यो मङ्गलमय वचनका साथमा आजको प्रसङ्गमती सम्पूर्ण पितृहरूको कल्याण होस् भन्दै पितृहरूको कल्याणार्थ अर्पण गर्दछु। श्री कृष्ण चरणा अमृतमस्तु। हरि ओम तत्सत्। जय श्री राधे। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। सीताराम भगवान की जय। गौरी शंकर भगवान की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।